नमस्कार साथीहरू, म हुँ तपाईहरुकै साथी यदु श्रेष्ठ र सधैँ चाहिँ जापानीज भाषाको अर्को एपिसोडमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र धेरै लामो समयको ग्याप पछाडि आज फेरि पुनः तपाईहरुलाई जापानीज भाषा अन्तर्गतको खान्जीको अर्को भिडियो लिएर आएको छु, जहाँ चाहिँ हामी बेसिक खान्जी या भनौँ N5 JLPT N5 को लागि उपयोग हुने अथवा तपाईहरुलाई काम लाग्ने चाहिँ जापानीज खान्जीहरू चाहिँ लिएर आएको छु, जहाँ आज हामी 10वटा जापानीज बेसिक खान्जीहरू सिक्नेवाला छौँ। अन्तिमसम्म भिडियो हेर्दै रहनुहोला गाइज, स्टे ट्युन।
साथीहरू, हामीले अघिल्लो भिडियोमा सिकिसकेका छौँ कि डेसम्म हामीले सिक्यौँ है। अघिल्लो भिडियोमा हामीले डे कसरी लेखिन्छ भन्ने कुरा सिकिसक्यौँ। अझ सिधै आजको विषयवस्तुतिर लागौँ। आज हामी चाहिँ सिक्न गइरहेका छौँ च्यु। यसको मतलब चाहिँ in, inside, middle, mean, centre हैन, अथवा कुनै चिज वस्तु चाहिँ बीचमा छ भन्नु पर्यो भने चाहिँ यो खान्जी युज गरिन्छ, जसलाई चाहिँ ओन्योमी रिडिङमा चाहिँ च्यु भनिन्छ भने कुन्योमी रिडिङमा चाहिँ यसलाई नाका भन्ने गरिन्छ। अब यसलाई लेखिन्छ चाहिँ कसरी, तपाईहरु एकचोटि हेर्नुहोस्। ओके, पक्कै पनि तपाईहरुले यो कुरा चाहिँ हेर्नुभयो होला। र नेक्स्ट भिडियो चाहिँ अब नेक्स्ट खान्जीतिर लागौँ। नेक्स्ट खान्जी हामी सिक्न गइरहेका छौँ मुन, यानि कि चन्द्रमा हैन, हामी चन्द्रमा भन्छौँ नि मुन, अथवा मन्थ लेख्नु पर्यो भने पनि है, अथवा महिना लेख्नु पर्यो भने पनि यो खान्जी युज गरिन्छ, जसलाई ओन्योमी रिडिङमा चाहिँ गाचु अथवा गेचु भनिन्छ भने कुन्योमी रिडिङमा चाहिँ यसलाई चुकी भन्ने गरिन्छ। यसलाई हामी लेख्छौँ कसरी, एकचोटि हेर्नुहोस्। अझै लास्ट एकचोटि हेर्नुहोस्। ल ठिक छ। यस पछाडि हामी अर्को नेक्स्ट खान्जी चाहिँ हामी सिक्न गइरहेका छौँ, जसलाई चाहिँ हामी भन्ने गर्छौँ पार्ट अथवा मिनेट्स अफ टाइम, अथवा मिनेट जनाउनु पर्यो भने चाहिँ हामी यो खान्जी युज गर्ने गर्छौँ, जसलाई ओन्योमी रिडिङमा भनिन्छ फुन र कुन्योमी रिडिङमा भन्छ यसलाई वा अथवा वाकेरु, वाके लेख्नु पर्यो भने चाहिँ यो खान्जी युज गरिन्छ। यसलाई लेख्ने तरिका पनि एकचोटि हेर्नुहोस्। फेरि एकचोटि हेर्नुहोस् यसको लेख्ने तरिका। ल, यति भइसके पछाडि अब हामी नेक्स्ट खान्जी सिक्न गइरहेका छौँ। अर्को नेक्स्ट खान्जी भनेको चाहिँ हामी सिक्दैछौँ फाइभ, फाइभ है, फाइभ, पाँच, पाँच कसरी लेखिन्छ, जसलाई चाहिँ ओन्योमी रिडिङमा गो भनिन्छ भने कुन्योमी रिडिङमा चाहिँ यसलाई इचु भनिन्छ, इचुचु अथवा इचु भनिन्छ है त। यसलाई लेखिन्छ कसरी, लेख्ने तरिका पनि एकचोटि राम्रोसँग हेर्नुहोस्। सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको यो खान्जी तपाईहरुले बुझ्न पर्ने हुन्छ। लेख्न पहिला बुझ्नु पर्यो अनि त्यस पछाडि त्यही अनुसारको लेख्न सकिन्छ। ल, यति लेखिसक्नु भए पछाडि अब हामी नेक्स्ट खान्जी सिक्नतिर जाउँ। नेक्स्ट खान्जी आज हामी सिक्न गइरहेका छौँ के भन्दाखेरि नाउ, इमा, इमा नाउ भनेको अहिले है, अहिलेको खान्जी चाहिँ यस्तो हुन्छ, अहिले, राइट now होइन, अहिले, जसलाई चाहिँ अन्योमी रिडिङमा भनिन्छ कुन अथवा किन र कुन्योमी रिडिङमा यसलाई भनिन्छ इमा, इमा भन्ने गरिन्छ, कुन अथवा इमा भन्ने गरिन्छ। जसलाई चाहिँ लेख्ने तरिका एकचोटि हेर्नुहोस्, घर जस्तै छ हेर्दा कति राम्रो होइन। अझै एक दुईचोटि ट्राई गर्नुहोस्। यो बेसिक खान्जी सिक्दै गइयो भने पछिको गाह्रो खान्जीहरूलाई लेख्नलाई एकदमै तपाईहरुलाई सजिलो हुनेछ। ओके, नेक्स्ट नेक्स्ट आज हामी फेरि सिक्न गइरहेका छौँ ह्यान्ड अथवा ते। ते यसलाई जापानीज भाषामा ते भनिन्छ। तपाईहरुको हातको खान्जी है यो चाहिँ। यसलाई ओनियोमी रिडिङमा चाहिँ भनिन्छ जु, जु, र अथवा कुन्योमी रिडिङमा यसलाई भनिन्छ ते, ते, सिउ है, सिउ, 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 जु, ते। ल यसलाई लेखिन्छ कसरी? लेख्ने तरिका पनि सिक्नुहोस्, एकदमै सजिलो छ। तर तपाईहरुले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने सबैभन्दा माथिको धर्का चाहिँ तपाईहरुले सानो, बीचको धर्का अलिक लामो र तलको धर्का चाहिँ सबैभन्दा लामो तपाईहरुले बनाउनु पर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। यो कुरालाई ख्याल गर्नुभयो भने यो लेख्न एकदमै सजिलो छ। यो हो तपाईहरुको हातको खान्जी। अब त्यस्तै गरेर नेक्स्ट हामी सिक्न गइरहेका छौँ सर्कल। सर्कल एन, जापानीज एन है, नेपाली रुपियाँ भने जस्तै जापानीज पैसाको खान्जी। यसलाई ओनियोमी रिडिङमा एन भनिन्छ भने कुन्योमी रिडिङमा चाहिँ मारुई अथवा मारु, गोलोलाई मारु भनिन्छ नि त हैन, र जापानीज पैसालाई चाहिँ एन भनिन्छ। यसको लेख्ने तरिका हेर्नुहोस्, दुईटा खुट्टा टेकेको झ्याल बनाइदिनु भयो भने तपाईहरुलाई एकदमै के हुन्छ, सजिलो हुन्छ। दुईटा खुट्टा टेकिएको झ्याल है त। ओके, then अब नेक्स्ट खान्जीतिर लागौँ। यसलाई अन्तिम एकचोटि ट्राई गर्नुहोस्, त्यस पछाडि हामी नेक्स्ट खान्जी सिक्नेवाला छौँ। ल ठिक छ, अब नेक्स्ट खान्जी चाहिँ हामी सिक्न गइरहेका छौँ 6। 6 भनेको 6। 6लाई जापानीज भाषामा रोकु भनिन्छ। रोकु जुन चाहिँ ओनियोमी रिडिङ हो र कुन्योमी रिडिङमा चाहिँ मो अथवा मोइ भन्नु पर्यो भने चाहिँ मोचु भन्नु पर्यो भने पनि यही खान्जी युज गरिन्छ, जसलाई 6, हाम्रो नेपाली भाषामा 6 कसरी लेखिँदो रहेछ हेर्नुहोस्। एकदमै सजिलो छ 6 लेख्नलाई, अझै एकचोटि ट्राई गर्नुहोस्। ओके, then अब नेक्स्ट हामीसँग के छ भन्दाखेरि नुन, कुनै पनि समयको घन्टा, साइन अफ हर्स हैन, अथवा एएम पिएम जनाउनु पर्यो भने चाहिँ यो खान्जीको युज गरिन्छ, जसलाई ओनियोमी रिडिङमा गो भनिन्छ भने कुन्योमी रिडिङमा यसलाई उमा, उमा घोडा, क्या घोडा, उमा भनेको घोडा, घोडाको खान्जी हेर्नुहोस् अथवा समयको खान्जी। यसलाई लेखिन्छ कसरी? लट्ठी टेकाउनुहोस्, भइहाल्यो। ल यति सिकिसके पछाडि अब हामी नेक्स्ट खान्जी सिक्न गइरहेका छौँ। अर्को नेक्स्ट खान्जी चाहिँ हामी पानीको, पानी मिजु, जसलाई जापानीज भाषामा मिजु, ओनियोमी रिडिङमा चाहिँ यसलाई सुई भनिन्छ, सुई, सुई, र कुन्योमी रिडिङमा चाहिँ यसलाई भनिन्छ हामी मिजु, मिजु। ओनियोमी रिडिङमा सुई, कुन्योमी रिडिङमा मिजु। लेख्ने तरिका अलिकति गाह्रो छ, तपाईहरुले याद गर्नुहोला, सजिलो तरिकाले यहाँ सिकाइदिएको छ। ओके, केही गाह्रो भए पनि अब तपाईहरुले यस्तो बेसिक खान्जीहरूलाई चाहिँ राम्रोसँग सिक्न सक्नुभयो भने जति गाह्रो भए पनि तपाईहरुले सजिलै लेख्न सक्नुहुन्छ। यो कुरालाई तपाईहरुले ध्यान दिनुहोला। ल अझै एकचोटि अन्तिम ट्राई गर्नुहोस्। यो चाहिँ हो हाम्रो मिजुको खान्जी अथवा पानीको खान्जी। तपाईले पानी लेख्नु पर्यो भने, काहीँ देख्नुभयो भने, यो खान्जी देख्नुभयो भने यो चिज चाहिँ के रहेछ, पानी रहेछ भन्ने कुरा तपाईहरुले बुझ्न सक्नुहुन्छ। सजिलो छ। ल आज चाहिँ हामीले जम्माजम्मी 10वटा खान्जी सिक्यौँ। सबैभन्दा सुरुमा हामीले सिक्यौँ चिउको इनसाइड भन्ने खान्जी, त्यस पछाडि हामीले सिक्यौँ माउथ अथवा मुनको, मन्थ अथवा मुनको जुन चाहिँ महिनाको खान्जी, त्यस पछाडि हामीले सिक्यौँ मिनेटको खान्जी, त्यस पछाडि हामीले सिक्यौँ 5को खान्जी, त्यस पछाडि हामीले सिक्यौँ अहिलेको खान्जी, त्यस पछाडि हामीले सिक्यौँ आफ्नो हातको खान्जी, त्यस पछाडि हामीले सिक्यौँ सर्कल अथवा जापानिज एन पैसाको खान्जी, त्यस पछाडि हामीले सिक्यौँ 6 को खान्जी, 6 को। त्यस पछाडि हामीले सिक्यौँ नुन अथवा घोडाको खान्जी सिक्यौँ। अनि त्यस पछाडि लास्टमा आज हामीले सिक्यौँ मिजु अथवा पानीको खान्जी सिक्यौँ। त्यसैले साथीहरू, आजको भिडियोमा चाहिँ यति नै र नेक्स्ट भिडियोमा पुनः फेरि खान्जीका साथ तपाईहरु सामु उपस्थित हुने नै छु।
साथीहरू, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकन पनि कन्जुसाइ नगरी थिच्न चाहिँ नबिर्सिनु होला। यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेट्ने बाचाका साथ बाई बाई गाइस, सायोनारा, जय देश, जय नेपाल।